चलचित्र समाचारका साथमा नेपाली रजतपट.com, Budhasubba Digital Private Limited, Digitainment Private Limited.
श्रीमानको मृत्युपछि विधवा बनेकी महिलाले भोग्ने पीडाको कथामा तयार भएको चलचित्र विधवाको टाइटल गीत रिलिज गरिएको छ।
जिन्दगीको यात्रामा
जिन्दगीको यात्रामा बोलको सार्वजनिक गीतमा अभिनेत्री सोनु घिमिरेको अभिनय देख्न सकिन्छ। चलचित्रमा दिलीप रायमाझी, सोनु घिमिरे, मनोज श्रेष्ठ लगायतको अभिनय देख्न सकिन्छ। गिरिप्रसाद सुनारले निर्माण गरेको यो चलचित्र पुस 11 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्रले समाजमा विद्यमान कुरीति र कुसंस्कारका कुरा पनि उठाएको छ। सुनिल रावलले निर्माण गरेको चलचित्र होस्टेल रिटर्न्स अहिले प्राविधिक कार्यमा जुटेको छ। छात्रावासको जीवनशैलीका विषयमा निर्मित यो चलचित्र सुरज भूषालले निर्देशन गरेका हुन्। चलचित्रमा सुशील श्रेष्ठ, अभय बराल, शशि श्रेष्ठ, निर्मल शर्मा, दिया मास्के र निर्माता राहुलको अभिनय रहेको छ। हरि उमागाईको क्यामेरा, अष्टम अर्जनको एक्सन र गोविन्द राईको नृत्य निर्देशन रहेको यो चलचित्र आगामी वैशाख 25 गतेबाट प्रदर्शनमा आउँदैछ। सायद र होस्टेल निर्माण गरेको दुर्गेश फिल्मको यो तेस्रो प्रोजेक्ट हो। केही पहिले गीत सार्वजनिक भएको बसन्त निरौला निर्देशित चलचित्र आवेगको फर्स्ट लुक सार्वजनिक भएको छ। सार्वजनिक फर्स्ट लुकमा चलचित्रका कलाकार कसैलाई पनि देखाइएको छैन। प्रचारका लागि तयार पारिएको फर्स्ट लुकमा हात र त्यसमा लगाउने लकेट देखाइएको छ। चलचित्रमा आर्यन सिग्देल, ध्रुव दत्त, अर्चना देलाल, पवित्र आचार्य लगायत कलाकारको अभिनय रहेको छ। चलचित्र फागुन 8 गतेबाट प्रदर्शनमा आउनेछ।